हाम्रो देश संस्कृतिको धनी देश, प्रकृतिको धनी देश। म संस्कृति मन्त्री मात्रै होइन, म पर्यटन मन्त्री पनि भएको हुनाले मैले भनिराखेको छु, आजको नेपालको पर्यटन भनेको प्रकृति सम्पदा र मानव सम्पदालाई मिसाएर निर्माण हुने नेपालीपनको संस्कृति हो। नेपालीपनको पर्यटन हुनुपर्दछ। हामीले विश्वको कुनै पनि पर्यटनको निम्ति फोटोकपी गर्नुपर्ने जरुरी छैन। हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यतालाई नै विकास, विस्तार र प्रवर्धन गरेर विश्वका मानिसहरूलाई नेपालमा पर्यटकको रूपमा ल्याउन सकिन्छ। पहिला पहिला दिगो विकासको निम्ति तीनवटा कुराहरू अनिवार्य भन्थे, तीनटा शर्त छ भन्थे। एउटा हो आर्थिक विकास, अर्को हो सामाजिक न्याय र प्रकृतिप्रतिको मानवको उत्तरदायित्व। तर अहिले यसरी अविभाज्य भएर आएको छ। अबको दिगो विकासको निम्ति आर्थिक विकास, सामाजिक न्याय अनि प्रकृतिप्रतिको हाम्रो उत्तरदायित्व र संस्कृति पनि हो। संस्कृतिलाई हामीले विकासमा जोड्न सकिएन भने हुने समृद्धिहरू आत्मा बेगरको समृद्धि हुन जान्छ। रैथाने स्वाद र रैथाने स्वामित्व बिनाको पर्यटन हामीले लाखौँ लाख करोडौँ करोडौँ भित्राएर हामी धनी हुने सपना त हामी देख्छौँ, तर हाम्रो आत्मा खोक्रो हुँदै जानेछ। त्यसकारणले हाम्रो संस्कृतिसँग जोडेको पर्यटन मात्रै अब हाम्रो संस्कृतिलाई विश्वव्यापीकरण गर्न सक्ने, हाम्रो संस्कृतिलाई अमर बनाउन सक्ने, सानो खर्चमा पर्यटकलाई लिएर विदेशी मुद्रा आर्जन गर्न सक्ने त्यो माध्यमबाट मात्रै हामी अगाडि जान सक्यौँ भने त्यो आजको पर्यटन हुन सक्छ भनेर म आफूले भनिराखेको छु। र यही तपाईँको चाहिँ सिद्धान्तमा आधारित भएर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट हामी हाम्रो कार्यक्रम अगाडि बढाउने म प्रतिबद्धता पनि गर्न चाहन्छु। र यहाँ जीर्णोद्धार निर्माणको सन्दर्भमा अघि मेरो ध्यान आकर्षण गम्भीर रूपले हजुरहरूको प्रिय जनप्रतिनिधि चिरीबाबु महर्जनले मलाई, दाइले मलाई भन्नुभएको छ। आदरणीय दाई मेरो आफ्नै उमेर र अनुभवले पनि आदरणीय हुनुहुन्छ। प्रधानमन्त्री समक्ष हामी दुई दाजुभाइ गएर यो हाम्रो जीर्णोद्धार निर्माणका कामहरूको सन्दर्भमा हाम्रो नेपालको ऐन कानुन कति बाधक छ, साँच्चै नै समुदायको मातहतबाट नै यसलाई विस्तार निर्माण गर्नु सकियो भने मात्रै त्यो जीवन्त रहन्छ भन्ने कुरा हामी ध्यान आकर्षण गराउँछौँ। र म संस्कृति मन्त्री भएको नाताले पनि मेरो आफ्नो तर्फबाट म सधैँ नै यो आवाजलाई, तपाईँहरूको आवाजलाई, हाम्रो आवाजलाई उठाइराख्ने म कोसिस जारी राखिराख्नेछु।